तपाईँ आफै अब भलिबल खेलाडी होइन, अब अहिले भलिबल त क्रिकेटभन्दा देशव्यापी रूपमा भलिबलको माहौल छ, भलिबलको प्रतियोगिताहरू पनि एकदम धेरै भइरहेछ। तपाईँ त जहिले पनि कोर्टमा खेलिरहने खेलाडी, अहिले चाहिँ तपाईँ फ्यान जोनमा बसेर हेरिरहँदा कस्तो फिल गरिरहनु भएको छ?
एकदम नै खुसी लागिरहेछ, किनकि आफ्नो स्पोर्ट्सभन्दा अरू स्पोर्ट्समा आएर यसरी हेर्दाखेरि एकदमै खुसी छु, किनकि यो कुराहरू भलिबलमा पनि लागु हुनुपर्ने कुरा हो, किनकि क्रिकेटको भयो, फुटबलको भयो, जसरी हामीलाई डिफ्रेन्ट स्पोर्ट्सबाट आफ्नो टिममा आबद्ध गर्नुभएछ। I hope म के भन्न चाहन्छु भन्दा भलिबलमा पनि यस्तै कुराहरू लागु होस्, अरू स्पोर्ट्सले पनि भलिबललाई इन्करेज गरोस् भन्न चाहन्छु।
Welcome to Brand House Store, Nepal's #1 branded store.
तपाईँ एज अ प्लेयर नि यहाँ अब यत्रो क्रिकेट खेलाडीहरू यहाँको धेरै इन्भल्भमेन्ट छ होइन, धेरै खेलाडीहरूको अब यहाँ राम्रै पनि छ सबै कुरामा। अब भलिबलमा चाहिँ नि धेरै टुर्नामेन्ट भए पनि अलिकति यो लेभलको व्यवस्थित होस् भन्ने लाग्छ लाग्दैन?
एज अ हेर्ने हो भने भलिबल खेल राष्ट्रिय खेल हो, अनि राष्ट्रिय खेलमा जति लगानी हुनुपर्ने हो सरकारको तर्फबाट त्यति छैन। एज अ हाम्रो एउटा कभर्ड हल मात्र ठुलो सङ्ख्यामा दर्शकहरू अटाउने कभर्ड हल भए पनि मलाई लाग्छ योभन्दा पनि धेरै फ्यानहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई। एउटा त्यो स्पेसिफिक ठाउँ छैन, अनि त्यसरी पनि हो, तर एउटा ठाउँ भयो, ठुलो कभर्ड हल भयो, धेरै दर्शक अटाउने ठाउँ भयो भने चाहिँ यतिको क्राउड चाहिँ हुन्छ जस्तो लाग्छ भलिबलमा।
भर्खरै महिला भलिबलमा पनि भर्खरै एक हप्ता अगाडि फ्रेन्चाइज भलिबल लिग सकिया छ होइन, तपाईँले त्यो महिला भलिबल फ्रेन्चाइज लिग र यो एनपिएलको यो फ्रेन्चाइज लिगमा चाहिँ नि तपाईँले कतिको फरक देख्नुभयो र अब आउने महिला भलिबलमा चाहिँ नि यो यसबाट के के कुरा सिकेर सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो फ्रेन्चाइजभन्दा हेर्ने हो भने एनपिएल एकदम नै माथि नै छ भनौँ। एउटा कुरा गर्ने हो भने हाम्रो भर्खर स्टार्टिङ भइरहेछ, हुन त यो पनि सेकेन्ड सिजन हो, हाम्रो पनि सेकेन्ड सिजन हो, तर यसो भलिबलमा हेर्ने हो भने चाहिँ अलि एनपिएलको जस्तो एकदम त्यो स्पोन्सरहरू पनि त्यस्तो खासै हुँदैन। अब बल्ल बल्ल स्टार्टिङ भइरहेछ, I hope हुन्छ जस्तो लाग्छ, फ्युचरमा राम्रै हुन्छ।
अब तपाईँ त भलिबल महिला खेलाडी, भलिबल नेपालको राष्ट्रिय गेम भयो नि, पुरुषको चाहिँ नि तपाईँको फ्रेन्चाइज लिग हुन सकेको छैन अहिलेसम्म नेपालमा, त्यो विषयमा पनि तपाईँलाई केही लाग्छ?
लाग्छ। अब पुरुषको हुने भनेको थियो योभन्दा अगाडि चाहिँ, अनि त्यो भएन, केही कारण होला, अब त्यो कारणहरू हामीलाई प्लेयरहरूलाई खासै थाहा हुँदैन। हुनुपर्ने हो, अब भलिबल भनेपछि पुरुष महिला जे भए पनि टुर्नामेन्ट चाहिँ हुनुपर्ने हो, भएन त्यसको लागि नराम्रो पनि लाग्छ। अब ठिकै छ, आगामी वर्षमा हुन्छ कि जस्तो पनि लाग्छ।
तपाईँ काठमाडौँ गोर्खाको ब्रान्ड एम्बेसडर भइरहँदा तपाईँलाई काठमाडौँ गोर्खाको टिमले चाहिँ नि प्रत्येक म्याच जित्दा कसरी कसरी कस्तो हिसाबले जितोस् जस्तो लाग्छ अथवा यसको यात्रा कहाँसम्म पुगोस् जस्तो लाग्छ?
मलाई लाग्छ अब ओपनिङ म्याच चाहिँ हाम्रो काठमाडौँ गोर्खासले जित्यो, अनि अस्ति सुदूरपश्चिमसँग चाहिँ जित्न सकेन। मलाई लाग्छ काठमाडौँले ल गेमै गेम हो, टुर्नामेन्ट हो, हार जित हुन्छ, त्यो जित्नै पर्छ भन्ने पनि हुँदैन। आफ्नो बेस्ट पर्फर्मेन्स गर्ने कुरा राम्रो हो, आफ्नो फ्यान फलोवर्सको मन जित्ने र आफ्नो बेस्ट दिने हो। अब जित्नै पर्छ भन्ने पनि होइन, जित्यो भने झनै राम्रो।
तपाईँ आफैमा यो देशको एउटा ठुलो सेलिब्रेटी भलिबल खेलाडी होइन, भलिबल भन्ने नेपालको राष्ट्रिय गेम, 14 अञ्चल 75 जिल्लामै खेलिने गेम, तपाईँहरूको सेड्युल पनि एकदम प्याक नै हुन्छ, कहिले कहाँ कहिले कहाँ विभिन्न खाले भलिबलहरू भइ नै रहेको हुन्छ होइन। तपाईँ जतिको यस्तो स्टार खेलाडीलाई चाहिँ नि क्रिकेट काठमाडौँ गोर्खासले चाहिँ नि एज अ ब्रान्ड एम्बेसडर उ गर्दाखेरि तपाईँहरूलाई चाहिँ नि उहाँहरूको चाहिँ नि रेस्पोन्स कस्तो थियो?
एकदम नै अब सोचेको थिएन, किनकि एनपिएलमा हामी एउटा टिममा ब्रान्ड एम्बेसडर भएर बस्न सक्छौँ भनेर त्यो हामीले एउटा उस पनि गरेको थिएनौँ, सोचेको थिएनौँ। अब यसै थ्रु अरू अरू टिममा हेर्ने हो भन्दाखेरि चाहिँ हाम्रो काठमाडौँ गोर्खाजमा चाहिँ डिफ्रेन्ट 5वटा स्पोर्ट्सको चाहिँ ब्रान्ड एम्बेसडरहरू बनाउनु भएको छ। एकदम नै खुसी छौँ, आगामी म्याचहरूमा पनि हुन पाऊँ, अरू स्पोर्ट्सको पनि जोडिन पाऊ, यसरी नै भन्न चाहन्छु, त्यही हो।
यस्तो खालको कुनै पनि क्लबले चाहिँ नि खेलाडीलाई ब्रान्ड एम्बेसडर बनाउँदा के कस्ता खाले फाइदाहरू हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
एकदम नै हुन्छ। अब फाइनेन्सियली हेर्ने हो भने अलिअलि फाइनेन्सियली पनि हुन्छ र अब एउटा स्पोर्ट्सको अर्को स्पोर्ट्समा जोडिन पाउँदा त्यो पनि एकदमै अरू स्पोर्ट्सबाट धेरै कुराहरू सिक्न पर्ने पनि हुन्छ। जस्तै अब हाम्रो भलिबलमा सानो स्पेसमा खेलिन्छ, यहाँ चाहिँ एकदम ठुलो स्पेसमा खेलिन्छ, अनि खेल्ने तरिकाहरू पनि छुट्टै छुट्टै हुन्छ, धेरै कुरा सिक्न पाइन्छ। अनि हेर्ने हो भने अब फ्यान फलोवर्स पनि हुन्छ, त्यही नै हो।
अब भलिबलको फ्रेन्चाइज पनि एकदम राम्रो छ, एकदम धेरै फलोवर्स छन् होइन। यसलाई पनि सोसल मिडियामादेखि फिजिकली हेर्ने मान्छेहरूको सङ्ख्या एकदम राम्रो छ। भलिबलको फ्रेन्चाइज टिमहरूले पनि यसरी आफ्नो टिममा चाहिने एज अ ब्रान्ड एम्बेसडर खेलाडी वा कोही सेलिब्रिटी राख्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अभियसली लाग्छ नि त्यो कुरा, किनकि यसकै थ्रुबाट त हामीले एउटा स्पोर्ट्सले अर्को स्पोर्ट्सलाई चिन्ने मौका हो नि त यो। अनि त्यही भएर चाहिँ लाग्छ अब हाम्रो भलिबलमा पनि होस्, अरू स्पोर्ट्सको पनि राखोस्, अनि उनीहरूले पनि त आफ्नो स्पोर्ट्सको उनीहरूको फ्यान फलोवर छुट्टै हुन्छ, हाम्रो फ्यान फलोवर छुट्टै हुन्छ। जस्तै अहिले मेरो फ्यान फलोवर्सहरूले क्रिकेटको बारेमा धेरै कुराहरू बुझ्न पाइराख्नु भएको छ, अनि कुनै क्रिकेटको खेलाडी आएर हाम्रो भलिबलमा कुनै टिममा ब्रान्ड एम्बेसडर हुन्छ भने क्रिकेटको फ्यान फलोवर्सले पनि भलिबल बुझ्न सक्छ, अनि त्यही भएर चाहिँ हुनपर्छ जस्तो लाग्छ।
अन्तिममा तपाईँ कान्तिपुर गोर्खासलाई के भन्न चाहनुहुन्छ यो ओभरअल जर्नीमा होइन, अनि के बेस्ट विसेस केही दिन चाहनुहुन्छ उनीहरूलाई?
धेरै नै बेस्ट विसेस दिन चाहन्छु, जितको शुभकामना पनि दिन चाहन्छु। आफ्नो बेस्ट गर्नु होला, आफ्नो राम्रो पर्फर्मेन्स गर्नु होला, जित हार भइहाल्छ, अनि त्यही नै हो।
हस्।